यो चाहिँ हाम्रो इन्जिनको अनुसारले 105 500 केजी जापानिज टेक्नोलोजी हो। अब यहाँ भन्दा चाहिँ भन्छ सिट यति छ, मान्छे यति मात्रै बस्छ, तर मान्छे खचाखच भएर लाग्छ होइन। तर भन्नुको मतलब सेफ्टी जरुरी छ, अरू सामान पनि लाद्न मिल्छ तर आफ्नो सुविधा हुन्छ। 500 भनेको एकदम ढुक्कै तरिकाले 45 डिग्री एङ्गल मजाले क्लाइम्ब गर्न सकिन्छ। हामी खेतमा पुरै काम गर्छ होइन, केही पऱ्यो भने तुरन्तै एभाइलेबल हुन्छ होइन। त्यो हिसाबले सुरुमा इन्स्टल गर्दाखेरि लाग्न सक्छ, तर ठुलो खेतीपाती गर्ने या ठुलो व्यापारी छ भने त्यसको लागि ठुलो कुरा होइन। एकचोटि इन्स्टल गरेपछि यो अलमोस्ट लाइक लाइफ टाइम हुन्छ, किनकि यसमा खिया लाग्ने केही यस्तो बिग्रिने खालको त्यस्तो खालको धेरै मेन्टेनेन्स पर्दैन।
यसमा मेन्टेनेन्स पछि केही गर्नुपर्छ यसको?
मेन्टेनेन्स के छ कि अब चलिरहेको छ भने घरिघरि, किनकि घटाक घटाक हुन्छ, अब कहिलेकाहीँ नट हल्का लुज भइदिइरहेको छ, त्यो टाइट गर्न आफै मिल्छ। धेरै ठाउँ नट पनि छैन, खाली ठाउँ ठाउँ कहिलेकाहीँ चेक गर्नुपर्छ। यो त धेरै अब किनकि यो बेसमै छ तैपनि यो क्यारी गरेर मान्छे यहीँ गुडाउन सकिन्छ। यो हाम्रो 70 सेन्टिमिटर जति तल डिप गरेर जतिवटा पिलर छ राख्छौँ, हल्लिने पनि वातावरण हुँदैन, एकदम लोड राखेर मान्छे राखेर मजाले ढुकाउने गर्न सक्छ।
यसको जुन लेन्थ अनुसार प्राइस डिपेन्ड रहने हो कि?
यसको यस्तो छ अब किनकि लेन्थ बढेपछि मटेरियल खपत हुन्छ, मटेरियल खपत हुनु भनेको प्राइस अभियसली थप्ने हो, तर जति लामो हुन्छ कस्ट तपाईँको त्यति नै कम लाग्ने छ।
एक किलोमिटरको कति लाग्छ? 1 किलोमिटर रेल।
यो अहिले हामी जस्ट जापानिजसँग कोलाबोरेसन गरेको छौँ, कस्टिङ गर्नै बाँकी छ होइन सर। कस्टिङ गरेपछि हामी त्यो तपाईँलाई इन्फर्म गर्छौँ। एउटा हामी सर्वे फर्म पनि फिल गरिरहेको छौँ, त्यो हिसाबले हामी सबैलाई इन्फर्म गर्नेछौँ यो यस्तो यस्तो छ, किनकि नेपालमा चाहिनुपर्ने हो, उपयोगी पनि छ होइन। अब ज्यान पनि जोगाउन मिल्छ, पैसा पनि बचाउन मिल्छ, मान्छे नै पाइरहेको छैन, काम कसरी गर्ने। हाम्रो कन्ट्रीको स्याउ र सुन्तला त थाहै छ कति महँगो छ, कन्ट्री एक्सपोर्टै गर्छ, हामी खान पाउने त त्योभन्दा लोकल पाउँछौँ जुन एकदम भनौँ न तल्लो स्तरको हुन्छ। त्यो सबै हामी सेफ सुरक्षित तरिकाले आफ्नो गोदाममा पुऱ्याएर ठाउँमा पुऱ्याउन सक्छौँ।
यसको गोदाम सोरुम कहाँ छ?
यसको हाम्रो चाहिँ त्रिपुरेश्वरमा हाम्रो छ, मल्ल कम्प्लेक्स। हजुर, चामुण्डा trading house.
के नाम?